सुहानाजी कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ? एक्साइटेड हुनुहुन्छ एकदम धेरै, एकदम आउन लेट भयो, साह्रै जाममा पर्नु हो जस्तो पनि लाग्यो होइन? यताबाट
दाइ यतै रोक्दै हुन्छ।
जज गर्नै आउँदैन रहेछ मलाई त। टाइम टाइममा लाज पनि लागिरहेको थियो, त्यही भएर म तल हेरिरहेको थिएँ most of the time. So main जज भनेको हजुरहरू नै हो, मेन जज भनेको हजुरहरू नै हो।
सबैतिर हेरेर बोलौँ है।
So all up to you.
सबैजनाले तपाईँको कामको तारिफ गर्नु भएको छ होइन,
यहाँ अघि के
हजुर।
तपाईँलाई चाहिँ मैले यति राम्रो काम गरेको थिएँ भन्ने लागेको थियो कि थिएन?
At the end of the day एउटा एक्टर भएपछि मैले राम्रो काम गरेको छु भन्न थालेँ भने होइन, पछि राम्रो काम निस्किन जस्तो लाग्छ। सो मैले त एउटा सिर्फ आफ्नो काम कर्म गरेँ, अरू केही होइन।
यहाँ अघि एउटा उठिरहेको थियो होइन प्रश्न, साम्राज्ञी अहिले एकदम चलेको स्टार साम्राज्ञीलाई समेत पछि पार्ने गरी चाहिँ सुहानाको अब एन्ट्री भयो भनेर समीक्षा भइदियो होइन, के भन्नुहुन्छ बुवा आमाको हिसाबले चाहिँ तपाईँ त्यस्तो खालको प्रतिक्रिया उहाँले पाउनुभयो त्यो लेभलको?
हजुर हजुर हजुर। ए म
त्यो लेभलको प्रतिक्रिया जुन आइरहेछ त्यो चाहिँ एकदम राम्रो कुरा हो होइन। तर मलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ भर्खर आइरहेको कलाकार हो, सो अहिले नै चाहिँ इस्टाब्लिस भइसकेको आर्टिस्टसँग चाहिँ दाज्ने गर्ने चाहिँ नगरौँ होला। र जे होस् अहिलेसम्म चाहिँ सुहानाले जति पनि मुभी हेर्नुभयो उहाँहरूले सुहानाको कामलाई चाहिँ प्रशंसा गर्नुभएको छ, एज अ होल टिमको कामलाई पनि प्रशंसा गरिदिनु भएको छ। सो सबैलाई thank you.
अनमोलको यो लकी सेभेन हेर्नुभयो र अनमोलमा एक दुईजनाले भन्नुभयो कि सातवटा फिल्ममध्ये चाहिँ यो नै एकदम बेस्ट पर्फर्मेन्स अनि भेराइटिज भएको क्यारेक्टर।
भनौँ न पहिल्यैदेखि मेहनत गर्न खोजिरहेको छु। पहिला जुन मिस्टेक्सहरू मैले सबैजनाले भेटाउनु भएको थियो त्यसलाई अझ इम्प्रुभ गर्ने मैले पनि यसपालि ट्राई गरेको छु। र स्पेसल thanks to झर्ना दी जसले चाहिँ मलाई अझ बेटर एक्टरको रूपमा प्रस्तुत गरिदिनु भयो। So this I like to give this credit to all the entire team of A Mero Hazur 3. Thank you.
अनि तपाईँले दुईवटा क्यारेक्टर निभाउनु भएको छ, एउटा प्रेम अर्को चाहिँ घनश्याम होइन।
हजुर,
त्यो दुईवटा क्यारेक्टरमध्ये हेरिरहँदाखेरि तपाईँको चाहिँ फेभरेट कुन चाहिँ क्यारेक्टर भयो?
मेरो त फेभरेट घनश्यामै हो, किन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ अडियन्सलाई पनि घनश्यामले नै हँसाउँछ पनि र अन्त्यमा गएर घनश्यामले रुवाउँछ पनि जस्तो लाग्छ। र भनौँ न घनश्याम मेरो लागि एउटा नयाँ किसिमको क्यारेक्टर पनि एउटा भनौँ न मैले कोसिस गरेको छु। सो I think त्यो चिज अडियन्सलाई पनि नयाँ लाग्नेछ।
सलोनजी
यता हरिजी पनि हुनुहुन्छ, सलोन अनमोलसँग तपाईँले पनि धेरै फिल्ममा सहकार्य गर्नुभएको छ होइन, विशेष गरी अनमोलको काम अनि सुहाना र ओभरअल फिल्म तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर। मुभी एकदमै मैले जति सोचेको थिएँ त्योभन्दा पनि अझ धेरै माथि लाग्यो मलाई मुभी। एन्ड अनमोलसँग काम गर्नु भनेको सधैँ नै एकदम एउटा रमाइलो एक्सपिरियन्स पनि हुन्छ, भइरहन्थ्यो। यसपालि पनि एकदमै रमाइलो भयो। सुहाना, अब सुहानासँग हामी टूदेखि नै अब एउटा राम्रो फ्रेन्डसिप सँगसँगै अब एउटा सँगै काम पनि गरियो, एकदमै राम्रो लाग्यो। मैले सोचेको भन्दा धेरै राम्रो काम गरेको छ सुहानाले। That was I was not expecting यति धेरै सुहानाबाट। म त मैले सोचेको भन्दा एकदमै माथि छ सबै कुरा।
पर्सनली सुहानाले के भन्न चाहनुहुन्छ तपाईँहरू दुईजना मेल एक्टर चाहिँ पर्सनल्ली क्या आज?
We like to welcome her to the industry होइन, एकदमै एउटा राम्रो एक्टर, हाम्रो इन्डस्ट्रीले धेरै खोजिरहेको एक्टर फाइनली भेट्यो जस्तो लाग्छ।
Industry welcome.
And Suhana, welcome to the industry, यही नै भन्न चाहन्छु।
हजुर।
र अनमोलले चाहिँ धेरै नायिकाहरूसँग स्क्रिन सेयर गर्नुभयो र for the first time star किडसँग screen share गर्नुभयो र पर्दामा हेर्दाखेरि चाहिँ आफूलाई कुन चाहिँ कपाल एकदम बेस्ट लाग्यो?
हजुर, म त डेफिनेटली मलाई जहाँसम्म लाग्छ हरेक को एक्टर्सहरूलाई मैले सपोर्टै गर्नुपर्छ। Not just for this movie, I can be supporting Suhana and I think everybody has done fantastic job. I think that's up to the audience to tell like को चाहिँ मलाई चाहिँ अझ बढी सुहाएको छ भन्ने चिज चाहिँ अडियन्सले भन्दा अझ बेटर हुन्छ जस्तो लाग्छ मलाई।
ओके, डिरेक्टर साहबको यो दोस्रो फिल्म हो होइन, फर्स्ट फिल्ममा तपाईँ एकदमै रस अनि फिल्म त्यो सकेपछि सुरु हुने बेला भन्दा पनि एकदम तपाईँ त्यो ढुकढुकी बढिरहेको जस्तो लाग्थ्यो, अहिले पुरा ह्याप्पी हुनुहुन्छ भनेपछि कन्फिडेन्स लेभल एकदम हाई भएको हो।
हजुर, त्यो पनि हो भन्नुपर्छ होइन। र कतिपय कुराहरू कस्तो हुन्छ भने, हजुर कतिपय कुराहरू कस्तो हुन्छ भने आफूलाई थाहा हुन्छ कि आफूले गरेको काम चाहिँ राम्रो भएको छ कि छैन भन्ने कुरा। साँच्ची नै भन्नुपर्दा जस्तो इक्जाम दिन जाँदाखेरि विद्यार्थीलाई थाहा हुन्छ कि मेरो पेपर राम्रो छ कि छैन भन्ने कुरा। सो त्यही कुरा हो, एउटा कन्फिडेन्स चाहिँ आइरहेछ मनमा। मुभी पक्कै पनि राम्रो बनाएको छ, सबैजनाले अहिलेसम्म हेरिसक्नु भएको छ, तपाईँहरू सबैजनाले सबैलाई मन परेको छ। र एउटा कुरा के भन्न चाहेँ भने टेलरको टाइममा चाहिँ अब हाम्रो कुन चाहिँ मिडिया हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ फुल खिचेर टेलर युट्युबमा लोड गरिदिनु भएको थियो। त्यसको लागि चाहिँ प्लिज यसरी चाहिँ हामीलाई चाहिँ दुःख नदिनुहोस्।
र यो मुभीमा तपाईँहरूलाई सबैलाई थाहा छ स्टोरी के हो, के भयो के भएन होइन। दर्शकहरूलाई नै छोडिदिनुहोस्, उहाँहरूले चाहिँ हेर्न पाउनु, उहाँहरूले नै थाहा पहिल्यै नहोस् यसको लिक होइन, यसको चाहिँ स्टोरी यस्तो बनाएर रहेछ, यस्तो रहेछ भनेर चाहिँ सस्पेन्स खोलिदिने, स्टोरी नै बताइदिने काम चाहिँ प्लिज तपाईँहरू सबैसँग विनम्र अनुरोध छ, त्यो चाहिँ प्लिज नगरिदिनुहोस्। ब्यालेन्स गरेर चाहिँ तपाईँहरूले लेखिदिनु होला। जसरी चाहिँ ट्रेलरमा मान्छेले ब्यालेन्स गरेर सोचिरहेको छ नि कसको के प्रेडिक्ट छ, कसको के सोचिरहेको छ, कसको के सोच छ, त्यसमै यता रहन दिएर तपाईँहरूले चाहिँ त्यसरी ब्यालेन्स गरिदिनु भयो भने हाम्रो होल मुभी फिल्म इन्डस्ट्रीलाई चाहिँ राम्रो हुनेछ, सपोर्ट हुनेछ।
सुनिलजी जस्तो यति ठुलो अरे अर्कोलाई दियो रे, त्यहाँ राजनीति भयो रे भन्ने कुरा पनि सुन्यौँ। यता क्युएफएक्सका चेनमा पनि त्यस्तै सोको कमी भएको हामीले देख्यौँ। के भन्न चाहनुहुन्छ, के राजनीति भएको हो? र अर्को पक्षबाट आज अर्को भोलि तपाईँहरूसँगै रिलिज हुने अर्को प्रड्युसरले चाहिँ पोस्टरको एउटा इस्यु पनि निकाल्नु भएको छ, उहाँहरूको पोस्टरमाथि तपाईँहरूको पोस्टर पनि गएर टाँसिएको रहेछ। के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त तपाईँहरू सबैलाई धन्यवाद होइन, हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। हामीले गरेको कार्यको राइट रङ तपाईँहरूले छुट्याइदिनु भयो। र यो कुरामा के भन्छ, मैले चाहिँ नि सबभन्दा जानेको कुरा के भने राम्रो फिल्म बनाउनु पर्छ भन्ने मलाई थाहा छ। मैले एउटा राम्रो फिल्म बनाउने प्रयास गरेको छु र मैले यो वितरण गर्ने अधिकार चाहिँ नि काठमाडौँमा गोविन्द साई र काठमाडौँ बाहिर मनोज राठी, उज्जवल पौडेललाई दिएको छु होइन। उहाँहरूले गर्ने कुरा हो। अहिले पनि मैले उहाँलाई भने मैले एउटा राम्रो प्याकेज दिएको छु तपाईँलाई, तपाईँले त्यो प्याकेज अनुसार मलाई रिजल्ट दिनु भनेको छु। मलाई अहिले थाहा भएअनुसार तपाईँले भनेअनुसार गोपीमा पाएन अरे भने अहिले पनि मलाई थाहा छैन त्यो कुरा चाहिँ नि होइन, उहाँले कन्फर्म दिनुभएको छैन, भोलि बिहान नभई थाहा हुँदैन भनेको छ। अब तपाईँहरूले पनि बुझ्ने कुरा हो, कस्तो कति फिल्मलाई के हिसाबले हल दिनुपर्छ, कसरी चलाउनुपर्छ भन्ने तपाईँले पनि सोच्नुपर्ने, तपाईँहरूले पनि अलिकति बोलिदिनुपर्छ, तपाईँहरूको मिडियाको पनि सहयोग चाहिन्छ होइन। सबैले हाम्रो इन्डस्ट्री बचाउनुपर्छ। अब फिल्म चले हामी सबै बस्ने हो, फिल्म चलेन भने को बच्छ र? म पनि अर्को मुभी कहाँ बनाउन सक्छु यो फिल्म चलेन भने?
पोस्टरमाथि पोस्टर टाँसेको विषयमा के छ तपाईँको जवाब?
अब 5 रात बल्ल नसुतिकन 8 बजे सुत्न गएको बिहान म आज यो फिल्म अपलोड गरेर अब त्यो पोस्टरमाथि पोस्टर टाँस्न हामी कहाँ जान भ्याउँछ भन्नु त? एउटै मान्छेले टाँस्यो भन्ने सुन्छु म त पोस्टर पनि।
झर्नादी अन्तिममा अलिकति एउटा है
रिजल्ट आइपुग्दाखेरि सबैजनाले प्रशंसा गर्दाखेरि खुसी नै लागिरहेछ। Thank you,
Thank you, all the best.
Thank you
thank
Thank you.
so much everybody.
you, thank you so much.
Thank you so much for coming and supporting.
सबैजनालाई फेरि पनि अनुरोध, स्टोरी खोल्ने गरेर प्लिज त्यसरी चाहिँ नलेखिदिनु होला, एकदमै त्यसलाई ब्यालेन्स गर्नु होला होइन। यो चाहिँ पर्सनल्ली तपाईँहरूलाई भनेको एकदमै एउटा फ्यामिलियर एउटा।
फिल्म के कस्तो लाग्यो एकदम छोटकरीमा, कहाँ छोयो, कहाँ हाँस्नुभयो, कहाँ रुनुभयो सबै
यो फिल्म हेरिरहँदाखेरि तपाईँहरू आफैलाई चाहिँ आफ्नो प्रेमको कतिको याद आयो, लभ लाइफको?
सिद्धरामजीले भन्नुभएको थियो हामी महोत्सवको लागि जाँदाखेरि बिहाभन्दा पहिला जुन त्यहाँनिर अब सबै स्टोरी त म बताउन चाहन्न किनकि सबै अडियन्सले हेर्नुपर्छ, एकदमै धेरै सस्पेन्स भएको छ यो मुभीमा होइन। त्यो भएको कारणले एउटा सर्ट चाहिँ छ जहाँनिर चाहिँ गाडीमा म निदाउँदाखेरि यसरी उहाँले नै यसरी एकचोटि मलाई त्यो आफ्नो काँधमा यसरी तानेर राख्नु भएको थियो कि त्यो चाहिँ हाम्रै घटना है भनेर उहाँले भन्नुभएको छ, त्यो हामीसँग मिलेको छ। अरू पनि लभ सिन त जोसँग पनि मिल्छ होइन, र यसमा लभ मात्रै छैन, हामीलाई हेर्दाखेरि अब अनमोल केसी भन्ने बित्तिकै होइन लभ सिन मात्र छ भन्ने सोच्छौँ, त्यहाँ एकदमै अरू अरू धेरै कुराहरू छन्, सबै चिज यहाँ नभनौँ। अनि झर्नादीको काम एकदमै मन पर्यो, प्लस नानुले एकदमै राम्रो, उसको डेब्यू मुभी भएर पनि उसको एक्टिङ त यहाँ भनेर साध्य छैन, सबैजनाले आएर हेर्नुपर्छ। सो पब्लिक अडियन्सलाई जति पनि हुन्छ नेपाली फिल्म माया गरिदिनुहोस्, आएर हेरिदिनुहोस् एकचोटि भन्न चाहन्छु।
सीतारामजी, के कस्तो लाग्यो फिल्म?
फिल्म एकदमै राम्रो छ, उत्कृष्ट चलचित्र बनेको छ। रोमान्स पनि छ, सस्पेन्स पनि छ होइन। अहिलेको सिचुएसनमा एउटा राम्रो चलचित्र हेर्ने मौका पनि मिल्यो। सबैको काम एकदमै राम्रो छ। अनमोल केसी भाइको, हाम्रो सुहाना नानुको अत्यन्तै राम्रो छ, अत्यन्तै मिहिनेत गर्नुभएको छ। झर्ना दिदीको डाइरेक्सन एकदमै राम्रो छ। समग्र भन्नुपर्दाखेरि राम्रो चलचित्र हेर्ने मौका मिल्यो, उत्कृष्ट छ चलचित्र।
Thank you सबैजना, बाई।
Thank you, bye bye, नमस्ते।
रमेश उप्रेतीको इन्ट्री।
छोटो मिठो प्रतिक्रिया तपाईँ।
दाइ यता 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 दाइ, रमेशजी के लाग्यो?
3 ए मेरो हजुर 3। हजुर
एकदम खुसी भएर आइराख्नु
मजा आयो।
मजा।
अनुहारले पनि बताउँछ नि म कति आनन्द लिइरहेको थिएँ। लास्ट पर्सनमा अलिकति रुवायो पनि। अनि नेपाली चलचित्र क्षेत्रले एउटा स्टार पायो, सुहाना थापा चाहिँ, जसले अमेजिङ एक्टिङ गर्नुभएको छ। अत्यन्तै राम्रो लाग्यो। के प्रश्न?
धन्यवाद।
Thank you, thank you.
बनेको छ अब, किनभने झर्नाजीले प्रुभ गरिसक्नु भएको थियो पहिलो फिल्म ए मेरो हजुर टूबाटै, यसमा अत्यन्त राम्रो गरेको छ। जस्तो अनमोल, सलोन अब सबै रविन्द्रहरू त अर्मनजी भइहाल्यो। सुहानीजीले चाहिँ अत्यन्त राम्रो काम गरिदिनु भएको छ एउटा नयाँ नायिका भएर पनि। र झरनाजीले चाहिँ धेरैजनालाई चाहिँ चलचित्रको स्ट्यान्डर्ड के हुन्छ, राम्रो चलचित्र के हुन्छ भनेर चाहिँ झापड हानिदिनु भएको छ भन्न चाहन्छु म चाहिँ।
Thank you so much.
I like the film. Second half एकदम मन पर्यो। Suhana, see, I can feel that our lady actress is born. So congratulations, Suhana, for that. Anmol is looking more mature. So thank you very much. Love you all. Hopefully, like अब अडियन्सले अझ जस्टिफाई गर्नुहुन्छ फिल्मलाई। Thank you very much, guys. Love you all.
Comedy कति गर्नु भएन अनि फर्स्ट हाफको कुरा चाहिँ अलिकति कम भन्नुभयो।
होइन, म मेरो पर्सनल मलाई ग्रिप गरेर चाहिँ सेकेन्ड हाफले अझ ग्रिप गर्यो, to be very honest. Overall film is interesting. Comedy रमाइलो लाग्यो मलाई। सबभन्दा पहिला चाहिँ त्यो नाकमा छोकोवाला चाहिँ राम्रो लाग्यो। Thank you very much.
Okay, thank you so much.
Thank you very much. Thank you.
एकदम लाइनमा हुन र अनमोलको काम कस्तो लाग्यो?
धेरै पछि राम्रो फिल्म हेर्ने मौका पाएँ होइन, अनि त्यो पनि अब सुहानाको अनि त्यसपछि अनमोलको होइन, हेर्न पाउँदा झन् एकदमै भाव विभोर भयो भनौँ न। मेरो वरिपरि बसेको सबैजना रोइरहनु भएको थियो, म चाहिँ नरोइकन तर एकदमै सक भएर हेर्दा थिएँ। यति राम्रो बनेछ चलचित्र होइन, मैले एकदमै इन्जोय गरेँ। हिट छ।
सुहानालाई नेपाली फिल्म इन्डस्ट्रीमा अब फिल्म रेस
रमा काम गर्नु पर्यो होइन, उसले प्रुभ गरिसक्दा पनि अझै पनि अनमोललाई चाहिँ नि एक्टिङले भन्दा पनि एउटा स्टारडमले खाइरहेछ भन्ने एउटा आक्षेप लाग्ने गर्छ। त्यसै गरी स्टार किडहरूलाई एक्टिङ गर्न आउँदैन भन्ने एउटा मानसिकता जुन छ त्यो क्लियर गरिदिएको छ सुहानाले होइन। र म के भन्न चाहन्छु भने नेपाली चलचित्र जगतले एउटा एकदमै ट्यालेन्टेड एक्ट्रेस पाएको छ होइन। म आज भर्खर दिउँसो इन्टरभ्यू दिँदा मैले के भनेको थिएँ भने भर्सटाइल हुनु पर्यो, सबै चिज एउटैमा भएको एक्ट्रेस हामीले कहिले पाउने भनेर भनेको थिएँ। र I hope सुहाना आएर त्यो ठाउँ केही हदसम्म पुरा गर्छ।
दिपक राज गिरीको प्रतिक्रिया आउनु भनेको साँच्ची नै केही छ फिल्ममा, त्यसरी बुझौँ।
सुरु गरे हुन्छ?
सुरु गरे हुन्छ।
होइन, म चाहिँ यहाँ
नमस्ते। कति धेरै माइक, कस्तो रमाइलो।
सबैभन्दा पहिला हामी चाहिँ यहाँ स्पेसली आज चाहिँ झरनाजीको छोरीको लागि आएको हो, किनभने अब हाम्रो फ्युचर, नेपाली सिनेमाको फ्युचर भनेको अब सुहाना, त्यसै गरी अनमोल होइन। अब किनभने अब हाम्रो यो नयाँ जेनेरेसन उनीहरूलाई सपोर्ट गर्न आएको हो। सिनेमा अब लभ स्टोरी सिनेमा छ, लभ स्टोरी मन पराउने दर्शकको लागि राम्रो हुनसक्छ। अब सिनेमा चाहिँ के भन्छ, 2.5 घन्टाको सिनेमा छ। अब हामीले पुरै सिनेमा हेऱ्यौँ र अब नेपाली सिनेमा हामी सब चाहिँ सबै नेपाली सिनेमा चल्नुपर्छ भन्छौँ मलाई लाग्छ। अनि हामी चाहिँ मनदेखि शुभकामना दिन चाहन्छौँ।
सुहाना सुहाना सुहाना, सुहानाले एकदमै राम्रो काम गरेको छ, लाग्दैन ऊ नयाँ हो। त्यस कारणले गर्दा झरनाजीले छोरी त जन्माउनु भयो, चलचित्रकर्मीको लागि एउटा राम्रो नायिका पनि जन्माउनु भयो। म उहाँलाई बधाई दिन चाहन्छु झरनाजी, इन्टायर टिमलाई। अब अनमोलको त कुरै नगरौँ, अनमोल त अनमोलै छ। र अब त्यहाँ गीत हेरिराख्दाखेरि भुवन दाई र झरनाजी डान्स गरे जस्तो लाग्यो, त्यस्तो मजा आइरहेको थियो। त्यसरी नै म चाहिँ एकदमै आफ्नो बेलाको हो नि त, त्यो पनि त्यो फिल भइरहेको थियो। सुहानाले पर्फेक्ट काम गरेको छ, जय श्री कृष्ण भन्नुपर्छ।
सुहानाको कामको मात्र कुरा आयो, फिल्म
फिल्म बोकेकै सुहानाले छ।
सिनेमाको मूल्याङ्कन हामी विद्यार्थी हो, हामी पनि सिकिरहेछौँ। अब राम्रो फिल्म सबैले प्रयत्न गरेका छन्। सिनेमामा एकदमै धेरै अब लोकेसनदेखि लिएर हर चिजमा सुनिलजीले एकदमै खर्च गर्नुभएको छ। अब सुहानाको काम राम्रो छ, अनमोलको काम राम्रो छ, एक्टर्स अब झरनाजीको काम राम्रो छ, अरू बाँकी चाहिँ दर्शकले भन्नुहुन्छ, हामीले भन्दा पनि। हस्, thank you, thank you.
Thank you, thank you. मैले देखिरहेको छैन कता हुनुहुन्छ।
तपाईँले पनि डिरेक्सन गर्ने तयारी भन्ने अस्ति नै समाचार पढेको हो, तर झरनाजीले एउटा फिल्म डिरेक्सन गरिसक्नुभयो, उहाँको दोस्रो निर्देशकको फिल्म कस्तो लाग्यो तपाईँलाई?
मनैबाट भन्नुपर्दा अत्यन्तै राम्रो फिल्म बनाउनु भएको रहेछ, अत्यन्तै राम्रो निर्देशन गर्नुभएको रहेछ। अनमोलको सातौँ फिल्म, सुहानाको फर्स्ट फिल्म, सुहानालाई झरनाजीले आफ्नो विरासत ह्यान्डओभर गर्नुभएको रहेछ, अत्यन्तै खुसी लाग्यो। म त आउने अवार्डहरूमा सम्पूर्ण न्यू कमरको एक्ट्रेस अवार्ड चाहिँ सुहानाको हातमा गएको देखेँ मैले चाहिँ, मलाई चाहिँ त्यो लाग्यो। साँच्चै नै नयाँ मान्छे होइन, एकदमै परिपक्व एउटा कलाकार, एउटा यस्तो सुपर एक्ट्रेस बनेर सुहाना आएको रहेछ।
सुहानालाई हामी सम्पूर्ण चलचित्रकर्मीको तर्फबाट मोस्ट welcome भन्न चाहन्छु। मेनी मेनी कङ्ग्रेचुलेसन्स सम्पूर्ण टिमलाई। Thank you.
चिनिएन।
मोजी भनेर हजुरलाई एकदमै मन पराइरहनु भएको छ, हजुरको क्यारेक्टर पनि होइन।
हजुर,
सो कस्तो रह्यो काम गर्दा, थोरै सुनाइदिनुहोस् न अडियन्सलाई।
Thank you so much. पहिला सुरु त एकदमै खुसी लागिरहेको छ, आफ्नो खुसी बयान पनि गर्न सकिरहेको छुइनँ। यहाँसम्म पुग्नु भनेको सायद मेरो टिमको मेहनत हो। टिमको मेहनतले गर्दा नै सायद यति राम्रो काम गर्न सफल भएको छु। त्यही भएर thank you so much भन्न चाहन्छु।
अब सबैको एक एकचोटि लिँदा त लामो होला, एकपल्टमा थोरै।
तपाईँको सुन्नुहोस् न, हाम्रो सबैको फिल्ममा नाम मोती छ थाहा भएन होइन, यो तपाईँको रियल क्यारेक्टर हो त्यो फिल्मको?
हजुर, रियल क्यारेक्टरको चाहिँ बिल्कुल अपोजिट हो। म एकदमै साई नेचरको थिएँ, बट यो क्यारेक्टर गर्दा गर्दै अब कहाँसम्म पुगेँ थाहा नै भएन।
कति गाह्रो भयो तपाईँलाई त्यो क्यारेक्टर?
त्यस्तो गाह्रो चाहिँ भएन, तर आफूलाई ढाल्न चाहिँ अलिकति गाह्रो भयो, नभए ओभरअल टिमको सपोर्टले एकदमै राम्रो भयो। Welcome.
रेहाबजी, के भन्नुहुन्छ?
हजुर,
तपाईँको छोटो मिठो फिल्म छ होइन?
मैले के भन्नु भन्दाखेरि ए के भन्नु त होइन,
हस्, सुन्नुहोस्, भोलिबाट तपाईँ आउनुहोस् न, जुनेलीलाई पनि सँगै राख्नुहोस् होइन।
मैले केही बोल्दिनँ, जुनेलीले बोल्छ।
First of all, thank you so much for Suhana Production and Jharna दिको लागि एकदमै I'm very thankful towards them अनि who has worked tirelessly day and night, each and every crew of this film member. अनि यस फिल्ममा चाहिँ देखाउन खोजिएको छ, तपाईँहरूले बुझ्नु भएन होला सायद, यस फिल्ममा चाहिँ के देखाउन खोजेको छ भने एउटा तेस्रो लिङ्गीलाई पनि मायाको जरुरत छ।